जातीय छुवाछुत कुरा छ, सरकारले विशेष कार्यक्रम बनाएर अभियान चलाएको खै त कुन सरकार पालामा, या प्रचण्डको सरकारको पालामा होस्, या त शेरबहादुर देउवाको सरकारको पालामा होस्, या केपी शर्माको ओलीको सरकार पालामा होस्, कि यो समाजमा विकासका मोडेल दुईटा हुने कुरा भयो। एउटा त भौतिक पूर्वाधार विकास हुने कुरा भयो, एउटा सामाजिक विकासको कुरा हुने भयो। राज्यले प्राथमिकता दिनुपर्ने विषय कहाँनिर हो भन्दाखेरि भौतिक विकास सँगसँगै त्योभन्दा अलिक बढी प्राथमिकता सामाजिक विकासलाई दिनुपर्ने कुरा हुन्छ। सामाजिक रूपमा अधिकांश जनसङ्ख्या त के त भन्दाखेरि पछाडि नै छ त, राज्यको पहुँचमा चाहिँ अभिवृद्धि हुन सकिरहेको छैन। हाम्रो राज्यको संरचना र सामाजिक संरचना के छ भने दलित विरोधी छ। नीति तथा कार्यक्रम ऐनहरू बन्ने कुरामा केही ढिला सुस्ती पनि भइरहेको छ, केही भनौँ न ध्यान आकर्षण अझै हुन सकिरहेको छैन राज्यमा बस्ने नेतृत्वहरूको। त्यो आज कुरा होइन, विगतदेखि त्यो हुँदै आएको अवस्था। कुन सरकारको पालामा विशेष ढङ्गले दलितको लागि, महिलाको लागि अथवा त्यो प्रकारको विशेष कार्यक्रम गरेको देख्छौँ र हामी देख्दैनौँ नि त। जस्तै जातीय छुवाछुत विभेदका कुरा छन्। अहिलेको 21औं शताब्दीको वैज्ञानिक युगसम्म पनि मानवले मानवलाई अछुत ठान्ने, देख्ने, विभेद गर्ने अनि बहिष्कार गर्ने यो कुन दुनियाँमा यो समाज छ भन्ने कुरा हो कि छुवाछुतमध्ये एउटा समस्या जो छ सिङ्गो राष्ट्रको समस्या हो, सम्पूर्ण समुदायको समस्या हो। यो अरू समुदाय सरह पछाडि परेको समुदाय आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा हरेक ढङ्गले समान जबसम्म हुँदैन नि तबसम्म त्यो समुदायलाई विशेष प्राथमिकता राज्यले गर्नुपर्छ। किन राज्यले नै त्यसलाई सपाङ्ग र अपाङ्ग बनाएको, त्यसलाई कमजोर र बलियो बनाएको।
भर्खरै संघीय संसदबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। नीति तथा कार्यक्रम पारित भइसके पछाडि केही राजनीतिक दलहरूले विरोध पनि गरे र केही सत्तासीन पार्टीहरूले त्यसको समर्थन पनि गरे। यही विषयमा केन्द्रित रहेर आज हामीले प्रतिनिधि सभाका सदस्य चन्द्र बहादुर विश्वकर्मासँग कुराकानी गर्दैछौँ। मान्यज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भर्खरै संघीय संसदबाट चाहिँ सरकारको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम बहुमतले पारित भयो। उक्त नीति तथा कार्यक्रमको निकै आलोचना पनि भयो, हैन? कतिले त विरोधै जनाए, तर तपाईँले प्रतिक्रिया दिने भन्दै रोस्टममा गएर चाहिँ मौन उभिनुभयो। वास्तवमा त्यस्तो किन गर्नुभयो तपाईँले? नीति तथा कार्यक्रमको विरोध गर्नुभएको हो या नीति तथा कार्यक्रमको चाहिँ समर्थन गर्नुभएको थियो तपाईँले?
धन्यवाद छ दियो पोस्ट है। प्रयास मेरो जुन प्रकारले नीति तथा कार्यक्रमको सन्दर्भमा मौन प्रदर्शन मैले गर्ने एउटा अवस्था सिर्जना भयो, त्यसको बारेमा एउटा जानकारी दिनको लागि पनि तपाईँले सहभागी गर्नुभयो। पहिलो कुरा नीति तथा कार्यक्रम भनिसकेपछि सिङ्गो राष्ट्रको होइन अवस्थाको जानकारी, राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने त्यसको मार्गनिर्देशन गर्ने एउटा कार्यक्रम भएको हुनाले त्यो कार्यक्रम सही या गलत के कस्तो छ भन्ने कुरा जो छ नि त्यो आफ्नो दृष्टिकोणको आधारमा, दलीय दृष्टिकोण, दलीय विचारको आधारमा प्रतिक्रिया दिने स्वाभाविकै हो होइन। त्यसमा प्रतिपक्षीहरूले सुझाव, रचनात्मक सुझाव र अब विरोध पनि आयो होइन। सत्तापक्षीहरूबाट पनि त्यसको समर्थन र केही सुझावहरू प्राप्त भयो। तर त्यसका बीचबाट मैले जो मौन समर्थन रहने जो परिस्थिति जन्मियो त्यसका केही कारणहरू छन्। पहिलो त मेरो त्यो तपाईँहरूले के बुझ्नु हुँदैन भने यो विरोध हो कि भन्ने ढङ्गले बुझ्नु हुँदैन, यो मौन समर्थन हो, मौन समर्थन बुझ्नुपर्ने कुरा हुन्छ होइन। दोस्रो कुरा अब मौन समर्थन किन गरेको भन्ने कुरा क्वेसन हुनसक्छ होइन। समर्थनै हो भने किन समर्थन गर्यो, अहिले आफ्नो सुझाव सल्लाह राखेर होइन, आफ्नो कुरा राखेर नै यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि अथवा बोलेर यसलाई अगाडि बढाउनु पर्थ्यो त भन्ने पनि हुनसक्छ। अब संसदीय राजनीतिमा होइन कस्तो देखियो भन्दाखेरि बोलेर मात्रै सबै कुरा हुन्छ भन्ने देखिएन होइन। मैले सरकारको अब समर्थन हुँदाहुँदै पनि केही कुरा मेरो असहमति थिए, केही कुराहरू थिए राख्नुपर्ने, ती कुरालाई सरकारलाई सकारात्मक सुझावको लागि ध्यान आकर्षण गर्ने निम्ति मैले मौन रहेको अवस्था हो होइन। छोटो भन्दाखेरि के हो भने उसलाई अलिकति राज्य सबैले मानिले बोलिरहेको अवस्था हो होइन, बोल्दाखेरि पनि अघि तुलनात्मक केही संशोधन नहुने होइन भने अहिले बोलेर के अर्थ हुन्छ भन्ने कुरा हुँदाखेरि अहिले मौन समर्थन दिएर राज्यको सरकारको होइन सम्बन्धित मन्त्रीको अहिले गम्भीर रूपमा ध्यान आकर्षण होस् भन्ने ढङ्गले मैले मौन समर्थन गरेको अवस्था हो।
नीति तथा कार्यक्रम चाहिँ दलितका पक्षमा थिएन, दलितका कुनै पनि कुराहरू राखिएन भनेर एक थरी दलित समुदायले चाहिँ विरोध गरिरहनु भएको थियो। तपाईँ आफै पनि दलित समुदायबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि हैन, दलित समुदायका मुद्दाहरू त्यहाँ समावेश नगर्दा पनि तपाईँले चाहिँ समर्थन किन गर्नुभयो?
पहिलो कुरा यस्तो हो, समर्थन गर्नुपर्ने तर्कहरू पनि त्यो छ हैन। नीति तथा कार्यक्रममा त्यसले सम्बोधन गरेको छ, जस्तै विकासका कुराहरू हैन, नयाँ ढङ्गले, जस्तै भनौँ न अब विकासका कुरा गर्दै जाँदाखेरि, भौतिक संरचना कुरा गर्दै जाँदाखेरि जसरी हामीले अब समाजमा एउटा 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 गति, एउटा प्रकारको संस्कृति, जो एउटा संस्कारबाट अगाडि बढिरहेका छौँ नि हैन, त्यो कुरा यो अहिलेको नीति तथा कार्यक्रमले तोड्ने कुरा गरिरहेको छ हैन। जो गतिमा बदलाव ल्याउने, संस्कारमा बदलाव ल्याउने हैन, त्यो एउटा विकासको जुन मोडेल छ, मोडेलमा पनि अलि बदलाव ल्याउने भन्ने कुरा यो नीति तथा कार्यक्रम बोलेको छ। किनभने हाम्रा विकास निर्माण गर्ने परियोजनाको लागि जुन प्रकारको एउटा मार्गनिर्देशन हुन्छ, दूरगामी छैनन् हैन, र तत्कालीन रूपमा के त भन्दाखेरि कार्यक्रम गर्ने, कतिपय विधि प्रक्रिया हैन नमिल्ने नमिलाउने हैन लगायतका कुराहरू अलिकति हचुवा तालमा भनौँ न विकास काम गर्ने हैन, विकासलाई विशेष त हैन तत्कालीन दीर्घकालीन रूपमा वर्गीकृत नगर्ने हैन, एउटा लोकप्रियताको आधारबाट, जनताको डिमान्डको आधारबाट हैन योजना बनाउने, देशको अवस्था के छ त्यो बारेमा अलि सही सूक्ष्म अध्ययन गरेर त्यसलाई अगाडि बढाउने कुरामा के हचुवा तालबाट जाने परिपाटी त्यो जो थियो त्यसलाई ब्रेक गर्ने प्रयत्न यो नीति तथा कार्यक्रम गरेको छ, एउटा विषय। दोस्रो विषय, शिक्षाको क्षेत्रमा देखा परेका कतिपय विकृति विसङ्गति, अलि असमानता जुन छ, जुन प्रकारको अलि अस्पष्टता छ, त्यसलाई पनि जुन प्रकारको गुणस्तर शिक्षा प्रदान गर्ने कुरामा, व्यवस्थित शिक्षा प्रदान गर्ने कुरामा, नेपालको आवश्यकता मौलिकताको आधारमाथि शिक्षा प्रदान गर्ने कुरामा जुन प्रकारको अलिअलि अन्यलता जो छ नि, त्यो अन्यलतालाई चिर्ने प्रकारको शिक्षाको क्षेत्रमा नीति तथा कार्यक्रममा सम्बोधन कता नै गरेको छ। स्वास्थ्यको क्षेत्रमा पनि देखा परे कतिपय समस्या छन् हैन, अव्यवस्थित अपारदर्शिता हुँदै हुँदै गरेर के त भन्दाखेरि जनताले पाउनु पनि सेवा सुलभ जुन सेवा छ सरल र सहज ढङ्गले पाउन नसकेको अवस्था कता देखिन्छ, त्यसलाई पनि एउटा फास्ट ट्र्याकबाट होस् अथवा सुव्यवस्थित ढङ्गले पनि अब के त स्वास्थ्य सेवा जनतालाई दिने हैन, त्यसको लागि एउटा डाक्टरको जनस्वास्थ्य जनशक्ति र सेवाग्राहीको बिचको सन्तुलन मिलाउने कुराहरू हैन जो नीति तथा कार्यक्रमले बोलेको छ। त्यस्तै प्रकार कृषिसँग सम्बन्धित कुराहरू हैन, उद्योगसँग सम्बन्धित कुराहरू हैन, पर्यटनसँग सम्बन्धित कुराहरूलाई पनि अहिलेको जुन नीति तथा कार्यक्रमले अलि नयाँपन दिलाएर त्यो गरेको छ, त्यसलाई मैले समर्थन गर्नै पर्छ हैन। अरू कुरा मैले मौन रहन कारण कहाँनिर हो भन्दाखेरि त्यो समग्र रूपमा हैन जुन प्रकारले नीति तथा कार्यक्रम त आयो त्यसभित्र पनि उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्गको कुरा जो संविधानले सम्बोधन गरेको छ, त्यसभित्र पनि महिला, दलित, आदिवासी जनजाति, त्यसपछि यतातिर मुस्लिम हैन, अनि थारू, अपाङ्ग, अल्पसङ्ख्यक कुरा पनि संविधानले परिभाषा गरेको छ हैन। त्यो असमान समाजलाई हैन समानतामा ल्याउन लागि के गर्ने त हैन, त्यो कुरा विशेष कार्यक्रम नीति हुनु पर्थ्यो हैन। त्यो समुदायको एउटा प्रतिनिधि हुनको हैसियतले हैन, के त्यो वर्गको प्रतिनिधि हुनको हैसियतले मैले त त्यो कार्यक्रममा, त्यो नीति तथा कार्यक्रममा प्रायःजसो त्यो वर्गका, त्यो जातिका, त्यो लिङ्गका, त्यो क्षेत्रका कुरा विशेष ढङ्गले सम्बोधन नगरेको हुनाले मैले बोलेर भनौँ न भन्दा पनि नबोलेर नै के गर्ने भन्दा राज्यको ध्यान आकर्षण गर्ने यो विषयमा हैन भन्ने ढङ्गले मैले मौन रहेको अवस्था हो। यद्यपि मैले चाहेको कुरा के थियो भने संविधानले व्यवस्था गरेका कुराहरू जो छ नि, संविधानले व्यवस्था गरेका कुराहरू विशेष व्यवस्था गर्ने भनेको छ उत्पीडित समुदायलाई, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, वर्गहरूलाई हैन, जुन संविधानले परिभाषा गरेको समुदाय जो छ, जो एउटा भनौँ न विशेष प्राथमिकता दिनुपर्ने समुदाय हैन, त्यो समुदायले विशेष व्यवस्था गर्ने भन्ने कुरा हुँदाहुँदै पनि के हो त विशेष व्यवस्था संविधानमा हैन, कानुनमा विशेष व्यवस्था के हो त, त्यो कुरालाई नीति तथा कार्यक्रममा जो मुखरित गर्नुपर्ने हो नि हैन, स्पष्ट स्पष्ट व्याख्या आउनुपर्ने हो नि, त्यो आएको देखा परेन। त्यसले गर्दाखेरि यद्यपि त्यसमा केही कुरा छोएको छ हैन, लोककल्याणकारी राज्यको कुराहरू हैन, त्यसमा के त भन्दाखेरि उत्पीडित विपन्नहरूलाई प्राथमिकता दिने कुराहरू हैन, केही कुरा त सम्बोधन गरेको छ, तर त्यतिले पुग्ने भएन हैन। कि यो समाजमा एउटा विकासका मोडेल दुईटा हुने कुरा भयो, एउटा त भौतिक विकास कुरा, भौतिक पूर्वाधार विकास हुने कुरा भयो, एउटा सामाजिक विकासको कुरा हुने भयो। सामाजिक विकासलाई प्राथमिकता दिएर एउटा चेतनाको विकास नगरिकन भौतिक विकासको सुरक्षा हुँदैन। यद्यपि भौतिक विकास र सामाजिक विकासको द्वन्द्वात्मक सम्बन्ध छ हैन, द्वन्द्वात्मक सम्बन्ध, सामाजिक विकासले भौतिक विकासलाई सपोर्ट गर्छ, सहयोग गर्छ, भौतिक विकासले पनि सामाजिक विकासमा प्रभाव पार्छ हैन, त्यो त छ नै। तैपनि के हो, राज्यले प्राथमिकता दिनुपर्ने विषय कहाँनिर हो भन्दाखेरि भौतिक विकास सँगसँगै त्योभन्दा अलिक बढी प्राथमिकता सामाजिक विकासलाई दिनुपर्ने कुरा हुन्छ। त सामाजिक रूपमा अधिकांश जनसङ्ख्या त के त भन्दाखेरि पछाडि नै छ त, होइन? राज्यको पहुँचमा अभिवृद्धि हुन सकिरहेको छैन, होइन? त्यसलाई शिक्षाको क्षेत्रबाट व्यवस्थापन गरेर, स्वास्थ्यको क्षेत्रबाट व्यवस्थापन गरेर, उसका परम्परागत शिल्पकलाहरूलाई सुरक्षित गरेर, होइन, त्यसपछि उसलाई सामाजिक रूपमा स्थापित गरेर र समाजमा भएका विभिन्न प्रकारका कुरीति कुसंस्कारहरूलाई परास्त गरेर, होइन, हामीले त्यो समुदायलाई आत्मगर्व गर्ने, आत्मसम्मान गर्ने वातावरण कसरी गर्न सक्छौँ त, होइन? महिलाको कुरा होला, दलितको कुरा होला, जनजातिको कुरा होला, अनि उत्पीडित क्षेत्रको कुरा होला, आदिवासीको कुरा होला, त्यसपछि तपाईँको अल्पसङ्ख्यक कुरा होला, होइन, सीमान्तकृतको कुरा होला, थारूको कुरा होला, मुस्लिम जो संविधानले व्यवस्थापन गरिरहेको छ त्यसको लागि विशेष व्यवस्था गर्नुपर्ने कुरा हो भने त्यो छुटेको हुनाले के हो त भन्दाखेरि त्यसलाई छुटाउनु, त्यसलाई सम्बोधन गर्योस् राज्यले भनेर मैले आफ्नो प्रतिक्रिया दिएको अवस्था हो।
तपाईँले यो कुरा त बोलेरै पनि त भन्न सक्नुहुन्थ्यो नि। त्यसो हो भने सरकारले पारित गरेको नीति तथा कार्यक्रममा तपाईँले चाहिँ मौन समर्थन गरे भन्दै गर्दाखेरि त्यहाँ त विरोधै देखिन्छ, विरोध हो भन्ने कुरा आम मानिसहरूले बुझे होइन। तपाईँको पार्टी नेकपा एमालेमा चाहिँ बोल्न पाइँदैन अथवा विरोध गर्न पाइँदैन भनेर तपाईँले मौनता प्रदर्शन गर्नुभएको त होइन नि कतै?
होइन, त्यो यस्तो हो, त्यो बाहिरको बुझाइ होला। एउटा कुरा मौन हुनु भनेको नै विरोध हो भन्ने एकपक्षीय हुँदैन, होइन? एउटा मौनता पनि, होइन, समर्थन हो नि त, होइन? एउटा विश्व परम्परामा के छ त, मौनतम लक्षणम समर्थनम भन्ने पनि छ कि, होइन? त्यसलाई यो पाटोबाट पनि बुझ्नु जरुरी छ, होइन? अर्को पाटो मौनता हुनु विरोध हो भने अपवादमा हुनसक्छ, होइन? त्यसरी के हो भने मौनतालाई विरोधको रूपमा निरपेक्ष रूपमा बुझ्नु हुँदैन। र अहिले के हो भन्दाखेरि मौनता नै समर्थन हो भन्ने कुरा बुझ्नु पनि जरुरी छ। त्यसभित्र पनि केही पूर्ण समर्थन हो त होइन, होइन, आंशिक समर्थन हो। त्यसमा केही कुराहरू थप्नुपर्ने, केही कुराहरू छुटेका कुराहरू, होइन, ध्यान आकर्षण गर्नुपर्ने कुरा हो। यसो तपाईँले भन्दै जाँदाखेरि के भने बोलेर पनि त समर्थन गर्न सक्नुहुन्थ्यो तपाईँले, राज्यलाई सुझाव दिएर पनि त समर्थन गर्न सक्नुहुन्थ्यो तपाईँले, होइन, भन्ने कुरा जो तपाईँले ल्याउनु भयो, होइन? त बोलेर समर्थन राज्यलाई सुझाव दिनुभन्दा पनि मौनता बसेर नै राज्यलाई सुझाव दिनु के हो त भन्दा बढी अलिकति पनि ध्यान आकर्षण गर्ने एउटा मैले त्यो आधार देखेँ, होइन? आधार देखेको हुनाले मैले त्यो बोले सरह नै हो त, होइन? त्यो बोले सरै बुझ्नु पर्यो, राज्यलाई सुझाव दिएको सरह नै बुझ्नु पर्यो, होइन? त्यसलाई राज्यको ध्यान आकर्षण गरेको, सरकारको ध्यान आकर्षण गरेको सरह नै बुझ्नु पर्यो नि त, होइन? त्यसले गर्दाखेरि त्यो जस्तो तपाईँको मिडियाबाट मैले बोल्ने कुराहरू, अन्य मिडियाबाट बोल्ने कुराहरू पनि के हो भन्दाखेरि त्यो पनि राज्यलाई, समाजलाई, जनतालाई के त भन्दाखेरि त्यो एउटा सुझाव दिएको कुरा न हो, अथवा सुझाव यस रहेछ, त्यो विचार यस्तो रहेछ भन्ने कुरा जानकारी दिने कुरा न हो। त्यसले गर्दाखेरि मैले बोल्नुभन्दा नबोल्दाखेरि नै बढी तागत भएको महसुस मैले गरेको हुनाले मैले बोल्न नचाहेको।
हजुर, तपाईँको पार्टी चाहिँ अहिले सरकारमा छ, तपाईँकै पार्टीका अध्यक्षले चाहिँ सरकारको नेतृत्व गरिरहनु भएको छ, तर एकजना पनि क्याबिनेटमा दलित समुदायबाट मन्त्री चाहिँ बनाइएको छैन। त्यसमाथि नीति तथा कार्यक्रममा पनि दलितहरूलाई चाहिँ दलितका मुद्दाहरूलाई चाहिँ पुरै उपेक्षा गरेको अवस्था छ। तपाईँलाई चाहिँ सरकार चाहिँ दलित विरोधी जस्तो लाग्दैन?
यस्तो कुरा, पहिलो कुरा त यो सरकारले नै उपेक्षा गरेको भन्ने कुरा मात्रै नभएर हाम्रो राज्यको सामाजिक राज्यको संरचना र सामाजिक संरचना के छ भने दलित विरोधी छ, होइन? यो दलित मैत्री छैन अझै, होइन? यद्यपि यसलाई दलित मैत्री, उत्पीडित क्षेत्र, उत्पीडित मैत्री, होइन, उत्पीडित लिङ्ग मैत्री र उत्पीडित जाति मैत्री कसरी बनाउने भन्ने कुरा कसरत भइरहेको अवस्था हो। संविधानले केही व्यवस्थापन गरेको छ, होइन? त्यो पनि संविधानले व्यवस्थापन गरेको कुराहरू के हो भन्दाखेरि यसलाई एउटा उत्पीडित मैत्री कसरी बनाउने, होइन? अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राज्य व्यवस्था जो छ, होइन, त्यो राज्य व्यवस्था अनुरूपको जो संविधान बनेको छ त्यो संविधानको मकसद भनेको उत्पीडित जाति क्षेत्र लिङ्ग वर्गलाई पनि यो राज्य सत्तामा पहुँच अभिवृद्धि कसरी गर्ने, सफाइ कसरी गराउने, उसलाई पनि के त भन्दाखेरि त्यसलाई यता भनौँ न उस समाजमा भएका विभिन्न प्रकार उत्पीडन अन्याय अत्याचारहरू कसरीबाट मुक्ति कसरी गर्ने भन्ने कुरा भइरहेको सन्दर्भमा, होइन, त अहिले आएर के त भन्दाखेरि यो अब यो सरकारले केही गरेको होइन भन्ने कुरा होइन। यो विगतदेखि अहिलेसम्म आउँदाखेरि हामीले के देख्छौँ भने जति संविधानले व्यवस्थापन गरेको छ अधिकार, यद्यपि त्यो संविधान भनेको उत्पीडित जाति क्षेत्र लिङ्ग वर्ग हुँदै जुन व्यवस्थापन गर्नुपर्ने जो उत्पीडित परेका मानव हो, समाज हो, त्यसको पनि ठुलो त्याग तपस्या बलिदानीबाट नै संविधान निर्माण गरेको हो नि त, होइन? राष्ट्रभक्ति शक्तिहरूको बलिदानबाट नै यो संविधान निर्माण गरेको हो नि त। एउटा क्रान्तिकारी परिवर्तनकारी शक्तिहरूले नै संविधान निर्माण गरेको नि, होइन। त्यो भइसकेपछि यो संविधान पनि एउटा त्याग तपस्या बलिदानबाट प्राप्त भएको संविधान हो, ठुलो आन्दोलनबाट प्राप्त भएको संविधान हो, जनताको ठुलो मिहिनेतबाट प्राप्त भएको संविधान हो, आँसु रगत बलि पसिनाबाट प्राप्त भएको संविधान हो। त्यसले गर्दाखेरि यो संविधानको भाव भनेको समग्र एउटा जनताको मुक्ति, राष्ट्रको मुक्ति, त्यो सँगसँगै के सबभन्दा पछाडि परेको जो समुदाय हो नि त्यसको मुक्तिको परिकल्पना संविधानले गरेको छ, होइन। त्यो गरिसकेपछि यो संविधानको भावनालाई सम्बोधन गर्दै नीति तथा कार्यक्रम ऐनहरू बन्ने कुरामा केही ढिला सुस्ती पनि भइरहेको छ, होइन। केही भनौँ न ध्यान आकर्षण अझै हुन सकिरहेको छैन राज्यको, होइन, राज्यमा बस्ने नेतृत्वहरूको। त्यो आज कुरा होइन, विगतदेखि त्यो हुँदै आएको अवस्था। कुन सरकारको पालामा विशेष ढङ्गले दलितको लागि, महिलाको लागि अथवा त्यो प्रकारको विशेष कार्यक्रम गरेको देख्छौँ र हामी देख्दैनौँ नि त। जस्तै जातीय छुवाछुत विभेदका कुरा छन्, समाजमा सबभन्दा निकृष्ट होइन संस्कार संस्कृति जो छ कि अहिलेको 21औं शताब्दीको वैज्ञानिक युगसम्म पनि मानवले मानवलाई अछुत ठान्ने, देख्ने, विभेद गर्ने अनि बहिष्कार गर्ने यो कुन दुनियाँमा हेर्नु न यो समाज छ भन्ने कुरा हो कि होइन। त्यो त एउटा राज्य व्यवस्थाले सचेत ढङ्गले स्थापित गरेको संस्कार हो कुनै राज्य व्यवस्थाले। आज त्यो राज्य व्यवस्था छैन, होइन। अब नयाँ राज्य व्यवस्था जुन छ त्यसलाई जरैदेखि त्यसलाई अन्त्य गर्ने कुरा हो, उत्खनन गर्ने कुरा हो। त्योको लागि के हो भने कानुन तह त त्यसलाई अन्त्य गर्ने प्रयत्न गरेको छ, संविधान त अन्त्य गर्ने प्रयत्न गरेको छ, व्यवहारमा अझै पनि राज्य त्यहाँतिर कटिबद्ध ढङ्गले लागिरहेको अवस्था होइन, एउटा यो उदाहरणको निम्ति, होइन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ होइन यो यसलाई अन्त्य होस् भन्ने चाहन्छौँ, किनभने यो एउटा ती विभिन्न समस्यामध्ये पनि दलित समस्या एउटा जो छ नि, छुवाछुतमध्ये एउटा समस्या जो छ, यो समस्या दलितको मात्रै समस्या नभएर सिङ्गो राष्ट्रको समस्या हो, होइन, राज्यको समस्या हो, सम्पूर्ण समुदायको समस्या हो यो कुरा, होइन। त्यसले गर्दाखेरि यो समस्या पालेर राख्नुभन्दा अन्त्य गरेर एउटा के भन्दाखेरि एउटा समाजको एउटा अन्तर्विरोध हल गर्ने कुरा हो नि। जब समाज विभिन्न प्रकार अन्तर्विरोध भइरहन्छ नि त्यो देशको विकास हुन सक्दैन, होइन, त्यसको उन्नति हुन सक्दैन। महिला र पुरुषको बिचको अन्तर्विरोध, दलित र गैर दलित बिचको अन्तर्विरोध, होइन, जाति र जनजाति बिचको अन्तर्विरोध, होइन, विभिन्न भाषिक बिचको अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, होइन, गरिब र धनी बिचको अन्तर्विरोध, सुगम र दुर्गम बिचको अन्तर्विरोध, लिङ्गी अन्तर्विरोध, यस्ता अन्तर्विरोध जबसम्म भइरहन्छ नि तबसम्म मान्छे ती अन्तर्विरोधमा के त भन्दाखेरि भोमरीमा, अन्तर्विरोधको भोमरीमा के हुन्छ भन्दाखेरि फस्छ, होइन, त्यसले देशको विकास गर्न सक्दैन। त्यसकारण कुरा कहाँनिर हो भने अब अन्तर्विरोध र कतिसम्म पालेर रहने, होइन, त्यसो जति अन्तर्विरोध छिटो हल गर्न सक्यो नि उति देश अगाडि बढ्न सक्छ, होइन, गरिबीबाट मुक्त हुन्छ, शिक्षाबाट मुक्त हुन्छ, होइन। हामी त प्रकृतिसँग लडाइँ गर्ने कुरा हुन्छ नि त्यसपछि, होइन, प्रकृतिसँग लडाइँ गर्ने कुरा, होइन, अनि प्रकृतिसँग जब लडाइँ गर्न सकिँदैन नि तब चाहिँ त्यो विकास हुन सक्दैन। हामी त प्रकृतिसँग लडाइँ गर्नुभन्दा समाजको अन्तर्विरोधसँग लडाइँ गरिरहेका छौँ, होइन, अनि कसरी विकास हुन सक्छ? त्यसले गर्दाखेरि यो कुरालाई गम्भीरतापूर्वक लिएर हरेक राज्यहरूले, हरेक सरकारले के गर्नु जरुरी छ भन्दाखेरि यसलाई अभियानात्मक ढङ्गले हल गर्नुपर्ने कुरा हो नि त। हाम्रो माग त्यो हो कि होइन, यो जातीय छुवाछुत कुरा छ, सरकारले विशेष कार्यक्रम बनाएर अभियान चलाएको खै त कुन सरकार पालामा, या प्रचण्डको सरकारको पालामा होस्, या त शेरबहादुर देउवाको सरकारको पालामा होस्, या केपी शर्माको ओलीको सरकारको पालामा होस्, या त भनौँ न माधव नेपालको सरकारको पालामा होस्, या त बाबुराम भट्टराईको सरकारको पालामा होस्। अरे यहाँ लोकतान्त्रिक सङ्घीय गणतन्त्र स्थापित भइसकेपछि पनि र नहुँदै पनि होइन, आज परिवर्तनकारी शक्तिहरूले सरकार चलाइरहेको अवस्था हो त, होइन। अभियानात्मक ढङ्गले यो संस्कार संस्कृति प्रवृत्तिहरूलाई होइन अन्त्य गर्नुपर्छ भनेर एउटा विशेष कार्यक्रम लिएर चलाएको त हामी देख्दैनौँ त। त्यसले यसले यो एउटा प्रतिनिधि पात्रको कुरा मात्रै गरेँ मैले, संस्कारको कुरा मात्रै कुरा गरेँ। तमाम संस्कार कुरीति होइन प्रवृत्ति र अन्तर्विरोध छ नि त। त्यसका लागि के हो भने राज्यले प्राथमिकता के दिनुपर्छ भने समाजमा रहेका हरेक प्रवृत्तिहरूलाई, संस्कार संस्कृतिहरूलाई, विकृतिहरूलाई अन्त्य गर्नको लागि अभियान चलाउनु पर्छ, वैचारिक अभियान चलाउनु पर्छ, क्रियात्मक अभियान चलाउनु पर्छ, कानुनी अभियान चलाउनु पर्छ, संवैधानिक अभियान चलाउनु पर्छ, होइन, व्यवहारिक अभियान चलाउनु पर्छ। समाजलाई विभिन्न ढङ्गले समाजलाई के गर्दा ठिक हुन्छ त्यो अभियान चलाएर अन्त्य गर्नुपर्ने कुरा हुन्छ नि। त्यसमा सरकार अझै गम्भीरतापूर्वक अगाडि बढ्न नसक्दाखेरि होइन यो समस्याहरू त छिटोभन्दा छिटो अन्त्य हुन सकिरहेका छैनन् होइन। बौद्धिक तबकाहरूलाई प्रयोग गर्नुपर्ने कुरा हो नि। वैज्ञानिकहरू पनि नेपालमा छन्, भनौँ न एउटा साहित्यकारहरू पनि छन् होइन, विभिन्न प्रकार लेखकहरू पनि छन्। हाम्रा भनौँ न एउटा पाठ्यक्रम पाठ्य पुस्तकहरूमा बदलेर हुन्छ कि होइन, कसरी भनौँ न एउटा मान्छेको वैज्ञानिक चेतना विकास गर्न सकिन्छ, रूढिवादी चेतनाबाट माथि उठ्न सक्छ, त्यो कुरा त राज्यले सोच्नुपर्ने कुरा हो नि त होइन। त्यो नहुँदाखेरि त्यो अझै पनि के त भन्दाखेरि त्यो प्रकार संस्कार संस्कृति प्रवृत्ति चिन्तनहरू होइन अनि तिनी कुसंस्कारहरू यथावत रहेका छन्। त्यसले गर्दाखेरि यो सरकारले नै मात्रै गरेको हो, सरकारले गर्न सकेका छैन भन्ने कुरा होइन। विगतदेखि अहिलेसम्म सम्पूर्ण सरकारहरूले यो कुरालाई गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न सकेका छैनन्। त्यसले गर्दा के हो भने अब ध्यान आकर्षण हुनु नै पर्छ र मैले के भन्न सक्दैन चाहिँ यो सरकारले चाहिँ गरेन, अरू सरकारले गरेका थिए भन्ने कुनै त्यो तथ्य सङ्गत होइन आधारहरू केही पनि छैनन्। तर सोलो रूपमा अगाडि बढेका छन्। जुन सरकारले पहिले गरेको छ त्यो सरकार गर्दै आयो, त्यसै त्यही प्रवृत्ति, त्यही संस्कार, त्यही गति, त्यही लयलाई अब अगाडि बढाइरहेको अवस्था हो। त्यो छलाङमय ढङ्गले होइन, गुणात्मक ढङ्गले चिज अगाडि बढेको छैन। त्यसले गर्दाखेरि के भन्नु, मेरो जुन सङ्घर्ष भने मैले बोली भए पनि, मैले जुन प्रकार मौन रहे पनि, जुन प्रकार मैले कुरा गरेको छु नि, यो सरकारको मात्रै मेरो विरोध होइन होइन, यो समग्र राज्य व्यवस्था र को पक्षमा र त्यो राज्य व्यवस्थाले परिकल्पना गरेको जो प्रकारको कुरा छ नि त्यो कार्यान्वयन नहुँदाखेरि यो प्रकार व्यवहारिक पक्षका जुन प्रकार ढिलासुस्ती भएको छ त्यसको विरुद्ध मेरो विरोध हो होइन भन्ने कुरा म भन्न चाहन्छु।
तपाईँले भन्नुभयो सामाजिक संरचना नै दलित विरोधी छ, दलित मैत्री छैन, दलितहरूको त्याग तपस्या बलिदानीले गर्दाखेरि नै यतिका धेरै परिवर्तन भयो। परिवर्तनपछि पनि दलितहरू चाहिँ उपेक्षित छन् होइन, परिवर्तनको अनुभूति चाहिँ दलितहरूले गर्न पाएका छैनन्। तपाईँको कुरा सुन्दै गर्दाखेरि जस्तै दलित समुदायका मुद्दालाई चाहिँ सरकारको नीति तथा कार्यक्रममा पनि नसमेटिनु भनेको त किसिमको सरकारको लापरवाही पनि हो नि। समस्या चाहिँ नीतिमा हो कि नियतमा हो त्यसो हो भने?
अब सामाजिक संरचनामा समस्या हो भन्ने कुरा आजको कुरा होइन। हामी के देख्छौँ भने एउटा तपाईँले दलितसँग सम्बन्धित कुनै विषयलाई केन्द्रित गरेर प्रश्न गरेको हुनाले होइन, दलितको कुरालाई उत्पीडितहरूमध्ये पनि यो समाजमा सबभन्दा पछाडि परेको समाज दलित पनि भएको हुनाले दलित पछाडि किन पर्यो त होइन, यो किन पछाडि पर्यो भन्ने कुरा विभिन्न तर्कहरू हुन सक्छन्, विभिन्न बहस हुन सक्छन्। मेरो बुझाइमा के हो भने यो दलितहरूको पछाडि पर्नका कारणहरू दलितको कारण होइन होइन। यो संसारमा, यो पृथ्वीमा मानवको उत्पत्ति जो भएको छ समान ढङ्गले भएको छ नि होइन। यद्यपि त्यहाँको भौगोलिक रूपमा प्राकृतिक ढङ्गले मान्छे कोही अल्को होला, कोही होचो होला, कोही कालो होला, कोही गोरो होला होइन, कोही एउटा बलियो होला, कोही निर्बलियो, एउटा कुरा होला होइन। तर प्रकृतिले समान ढङ्गले के गर्यो भन्दा मानवको उत्पत्ति गर्यो, मानवको विकास गर्यो, मानवको जन्म गरायो होइन। त्यो प्रकृतिको ज्ञान थियो होइन। तर त्यसमा प्रकृति त मान्छेले विभेद गरेको छैन नि त होइन। जुन प्रकृति प्राप्त गरेका छौँ त्यसले मान्छेले मान्छेलाई, त्यो प्रकृतिले मान्छेलाई असमान ठानेको छैन, विभेद गरेको छैन। विभेद कसले गर्यो भने मानवले मानवलाई विभेद गर्यो नि त होइन। त्यो कुरा त अकाट्य कुरा हो होइन। यो कुनै पनि राज्य मानवले गरे विभेद हो होइन। एउटा घरले मानवलाई दलित गैर दलितमा छुट्याउँदैन, हावाले दलित गैर दलितमा छुट्याउँदैन, पानीले दलित गैर दलितमा छुट्याउँदैन। यो छुट्याउँदैन कि मन्दिरमा भएको मूर्ति छ, भगवानको मूर्ति भनिन्छ, त्यसले पनि दलित गैर दलित छुट्याउँदैन होइन। छुट्याउने को हो त भन्दाखेरि भनौँ न मानवले नै छुट्याउँछ होइन। प्राकृतिकले, भौतिक संरचनाले होइन के गर्दैन भन्दाखेरि यो विभेद छुट्याउँदैन, सबैले समान ढङ्गले होइन समान व्यवहार गरेको हामी पाउने गर्दछौँ होइन। तर अब जुन विभेदको श्रृङ्खला होइन जो भयो, त्यो विभेदको श्रृङ्खलाले नै मान्छे आज दलित गरिब बनायो, मान्छे पछाडि र अगाडिको बनायो होइन, सक्षम र असक्षम बनायो होइन, अनि चेतनशील र अचेतनशील बनायो होइन। त्यो विभेद कारणले हो। एउटा इक्जाम्पल मैले के भनौँ भन्दाखेरि शिक्षाको क्षेत्रबाट मात्रै भन्दाखेरि दलित शिक्षाबाट पछाडि किन परे भन्ने कुरा हुँदा कानुनी रूपमा दलितलाई दण्डित गरिँदै शिक्षा प्राप्त गरिसकेपछि एउटा समय कालखण्ड यस्तो थियो कि होइन दलितहरूले शिक्षा प्राप्त गरेको खण्डमा होइन कि कुनै एउटा सिलुक उति बेला शिक्षा भनेको त धर्मशास्त्र थियो, उति बेलाको विद्यालय भनेको मन्दिर, मठ मन्दिरहरू थिए होइन, धर्म उति बेलाको शिक्षा दिने शिक्षक भनेका गुरुहरू थिए होइन, धार्मिक गुरुहरू थिए होइन। अब धार्मिक गुरु, धार्मिक शिक्षा, मठ मन्दिरमा दलितहरू शूद्रहरूलाई प्रवेश निषेध थियो, त्यो कानुन रूपमा निषेध थियो होइन। यद्यपि त्यो निषेध हुँदाहुँदै कतम काला कसैले त्यो धर्मशास्त्र सुन्यो भने, शूद्रले सुन्यो भने त ला घोटेर तताएर कानमा हालिदिने, झिर तताएर के त कान छिर पारिदिने, अनि जिब्रो काटिदिने, उसले कण्ठ गरेर जिब्रो काटिदिने होइन, उसले कण्ठ गरेको जानेको छ भने हत्या गरिदिने, यो त कानुनी दण्ड थियो नि त होइन। शिक्षा प्राप्त गर्ने कुरामा दलितहरूलाई शूद्रहरूलाई किन दण्ड दिनु पर्यो? त्यो त राज्यको कुरा थियो, व्यवस्थाको कुरा थियो नि त त्यो होइन। त्यो त कुनै उसको चाहना कुरा थिएन। उसको चाहना त के थियो भन्दाखेरि शिक्षा आर्जन गर्ने कुरा थियो होइन, शिक्षा आर्जन जान्ने कुरा थियो उसको होइन। किन विभेद गरियो? त्यसै कारण एक कालखण्ड यस्तो थियो कि कानुनी रूपमा राज्यले सचेत ढङ्गले शूद्र, आजका जो दलित भनिन्छ हिजोका शूद्रहरूलाई शिक्षा आर्जनबाट कानुन रूपमा दण्डित गरिएको थियो। यो कुरा होइन, यो हरेक प्रमाणले, हरेक इतिहासले, हरेक शास्त्रले यो कुरा स्पष्ट गरेको छ, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। दोस्रो कुरा, जब एउटा यो समाजको विकास अगाडि बढ्दै गयो, समाज विकास हुने क्रममा के भयो त भन्दाखेरि फेरि शिक्षा 2007 साल अलिकति शिक्षाको क्षेत्रमा अलिक खुकुलो भयो, सबैले पढ्न पाउने व्यवस्था भयो होइन। भइसकेपछि सामाजिक रूपमा बन्देज भयो, ए दलितले पनि पढ्ने, दलित पनि जागिरी खाने, दलित पनि स्कुल जाने होइन भन्ने घृणा पैदा भयो कि यद्यपि अभिभावकलाई पनि शिक्षा पढाउनु पर्छ भन्ने चेतना विकास हुन सकेन। यदि शिक्षा पढाउनु पर्छ भने अभिभावकले पनि सहज ढङ्गले शिक्षा पढाउन नसक्ने अथवा विभिन्न प्रकारका शिक्षा अडचनहरू बन्देजहरू भएका कारण, जस्तै तपाईँले थाहा पाउनुहुन्छ हाम्रो सर्वजित विश्वकर्मा पनि बागलुङको जुन चाहिँ दलित आन्दोलनका एउटा प्रणेता हुनुहुन्छ नि त होइन, त्यो कालखण्डमा जति शिक्षा आर्जन गरे नि होइन, सर्वजित विश्वकर्माले विशेष त भनौँ न काशी गएर आफ्नो जात लुकाएर होइन, थर लुकाएर उहाँले शिक्षा आर्जन गरेको इतिहास त छ नि। किन नेपालमा शिक्षा प्राप्त गर्न सकिएन? किन बनारसमा गएर भनौँ काशी बनारसमा गएर शिक्षा आर्जन गर्न पर्यो त भन्दाखेरि त्यो पनि थर लुकाएर। के त्यति बेला शूद्र भनिसकेपछि विश्वकर्मा भनिसकेपछि कामी, दमाई, बादी, यादव भनौँ न, यता भनौँ न यादव भनौँ न, यो मुसहर, डोम होइन, पासवान यिनी लगायतका दलित र शूद्र पहिचान हुने जुन प्रकारको समुदाय थियो त्यसलाई कानुन रूपमा पनि सामाजिक ढङ्गले पनि पढ्न पाउने अवस्था थिएन नि त होइन। अब त्योबाट उछिन भनौँ न विकास हुँदै जाने क्रममा आज आएर के छ भन्दाखेरि हिजो कानुन रूपमा बन्देज थियो, पछि आएर के त भन्दाखेरि सामाजिक रूपमा बन्देज भयो, अहिले आएर आर्थिक रूपमा बन्देज छ होइन। अहिले शिक्षा त अब प्रतिस्पर्धा छ नि शिक्षाको त होइन। अब पुँजीको आधारमा शिक्षा छ, जससँग पुँजी छ उसको शिक्षा छ, जससँग पुँजी छैन उसँग शिक्षा छैन भने पुँजी आर्जन गर्ने कुरामाबाट शूद्रलाई पनि पछाडि पारिरहेको थियो, दलितलाई पनि पछाडि पारिरहेको थियो। भनौँ न आजका दलितलाई पछाडि पारेको इतिहास त छ त होइन। उति बेला शूद्रको नाममा यदि सम्पत्ति हुन्छ भने कतम काता शूद्रले सम्पत्ति कमाउन नपाउने, सम्पत्ति आर्जन गर्न नपाउने, सञ्चित गर्न नपाउने। यदि शूद्रले सम्पत्ति कमाएको खण्डमा बर्माले त्यसलाई कब्जा गरी, डकैत कब्जा गरी होम जग्गे गर्दाखेरि पुण्य हुन्छ भनेर वैधता दिइएको थियो होइन। धर्मशास्त्र त्यो बोल्छ त होइन। उति बेला कानुन संविधान भनेको धर्मशास्त्र हो होइन। यदि शूद्रले कथम काला सम्पत्ति कमाएको छ भने बर्माले लुटेर होम जग्गे गर्दाखेरि पुण्य हुन्छ, प्रलय पुण्य हुन्छ भन्ने त्यस्तो प्रकारको दर्शन चिन्तन थियो नि। अनि कसरी सम्पत्ति कमाउन सक्छ होइन? सम्पत्ति कमाएर लुट्ने। यदि शूद्रको हातमा सम्पत्ति छ भने एउटा के त कुकुर, बिरालो अनि कबरा लत्ता भनौँ न त्यो के नाममा के त भन्दाखेरि भुत्ला भुत्ली होइन, त्यो सम्पत्ति राख्न पाउने, घर हाल्न पाउँदैन थियो, त्यो कानुनी बन्देज थियो होइन। पछि गरेर के त भन्दाखेरि जो समाज विकासको क्रम हुँदै जाँदाखेरि शूद्रलाई दलितलाई कहिल्यै पनि समाजको बिचमा उत्पादनमूलक क्षेत्र दिनु हुँदैन। हावा लाग्ने डाँडा होइन, खुरखुरे डाँडा, त्यसो अनुत्पादक डाँडा मात्रै बस्ने व्यवस्था गर्न सकिन्छ भनेर त मनुस्मृति ग्रन्थ यसो गरेको छ। त्यो भनेको के हो भन्दाखेरि आर्थिक रूपमा यिनी सबल नहुन्, आर्थिक रूपमा बलिया नहुन् भन्ने उद्देश्य थियो नि। त्यो पृष्ठभूमिबाट आएका शूद्रहरू, त्यो पृष्ठभूमिबाट आएका दलितहरूले आजको पुँजीको प्रतिस्पर्धाको शिक्षा आर्जन गर्न सक्छन् त? सक्दैन नि होइन। त्यसकारण त्यसका लागि के हो भन्दाखेरि यो समुदायलाई आर्थिक रूपबाट सफल पार्ने निम्ति, शिक्षाबाट सफल पार्ने निम्ति राज्यले पहिल्यैदेखि होइन अन्याय गरेको हुनाले, त्यो व्यवस्थाले अन्याय गरेको हुनाले, अत्याचार गरेको हुनाले, यति मात्रै होइन कानुनी दण्डित गरे, कानुनले दण्ड गरेको हुनाले आज अब नयाँ व्यवस्थाले जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ त्यो व्यवस्थाले के गर्नुपर्छ, त्यो कुराको महसुस गर्नुपर्छ होइन, अनुभूति गर्नुपर्छ। यो समुदाय पछाडि पर्न कारण भनेको हिजोको पुरानो राज्य व्यवस्थाले सचेत ढङ्गले, पूर्वाधार ढङ्गले यसलाई के गर्यो भने बन्दिज गराएर वर्ग जन्माएको हो, उसलाई एउटा प्रकारको त दमित गरेको हो। आज त्यो वर्गलाई भनौँ न नउठाउन्जेलसम्म, सचेत नपारुन्जेलसम्मलाई, राज्यको पहुँचमा अभिव्यक्त नगरुन्जेलसम्मलाई होइन हामी यस हाम्रो देशको विकास हुन सक्दैन भन्ने सोचेर विशेष प्राथमिकता दिनु पर्यो नि त होइन। विशेष प्राथमिकता दिएपछि बल्ल चाहिँ के हुन्छ भन्दाखेरि यो समुदाय अगाडि बढ्छ। त्यो कुरा आजका भन्दा पहिलेका सरकारले पनि यो कुरा गम्भीरतापूर्वक नउठाउँदाखेरि जुन यी सबै सरकारको मेरो विरोध हो।
तपाईँकै पार्टीका कतिपय नेतृत्वहरू, प्रधानमन्त्री केपी शर्मा ओली आफैले पनि अब आरक्षण चाहिँ लामो समयसम्म जानु हुँदैन, अब आरक्षण चाहिँ अब सकेसम्म चाहिँ दलितहरूलाई दिनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। उहाँले चाहिँ पौडी खेल्न जान्ने र नजान्नेको उदाहरण पनि दिनुभएको छ आरक्षणको विरोध गर्दै, होइन? तपाईँ फेरि अब विशेष अधिकारको कुरा पनि गरिरहनु भएको छ, यहाँनिर तालमेल अलि मिलेन नि।
ठिक छ, अब एउटा कुरा, अब विभिन्न आफ्ना सोचाइको कुरा हुन सक्छन् होइन। अब एउटा अब यो समुदाय, अब एउटा हामीले यो समुदायले समानुपातिक प्रतिनिधित्व कुरा उठाइरहेको छ। संविधानले व्यवस्था गरेको कुरा अनुसार के भन्दाखेरि समानुपातिक समावेशी कुरा संविधानले परिकल्पना गरेको छ होइन। समानुपातिक समावेशीको परिकल्पना किन गर्यो भन्दाखेरि हाम्रो समाजमा एउटा यस्तो समुदाय छ, यस्तो वर्ग छ, यस्तो जाति छ कि अन्य जाति समुदाय स्तरसम्म विकास हुन निम्ति केही विशेष प्राथमिकता दिनुपर्छ है होइन, विशेष सुविधा दिनुपर्छ है होइन भन्ने ढङ्गले यो परिकल्पना गरेको कुरा भयो। त्यो परिकल्पना अनुसार त्यो संविधानको जो आकाङ्क्षा जो छ, भावना छ, त्यसलाई सम्बोधन कहाँ विभिन्न बन्ने राज्यले सरकारले बनाउने कानुनमा अभिव्यक्त हुनुपर्छ, सरकारले बनाउने नीति तथा कार्यक्रममा अभिव्यक्त हुनुपर्छ, सरकारले वितरण गर्ने बजेटमा अभिव्यक्त हुनुपर्छ होइन। समन्वयक बजेटले मात्रै हुँदैन, विशेष प्राथमिकता दिनुपर्ने कुराहरू हुन सक्छन् होइन। त्यसले गर्दा अब यो हामीले आरक्षणलाई अन्त्य गर्नुपर्छ अथवा समानुपातिक समावेशीलाई अब अन्त्य गर्नुपर्छ भन्ने कुरा हामीले पनि यसलाई के भनेका छैनौँ भने यो अन्ततसम्म चलिरहनुपर्छ भन्ने होइन होइन। आरक्षणको कुरा होस्, समानुपातिक कुरा होस्, समावेशीको कुरा होस् होइन, र के त भन्दाखेरि अन्तत यो एउटा युगौँ युगसम्म होइन, यो मानव समाज रहन्जेलसम्म, यो राज्य व्यवस्था हुन्जेलसम्म चल्नुपर्छ भन्ने होइन होइन। निश्चित मापदण्ड छ यसको होइन, निश्चित मापदण्ड। किनभने अरू समुदाय सरह पछाडि परेको समुदाय आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा, सामाजिक रूपमा होइन, हरेक ढङ्गले समान जबसम्म हुँदैन नि तबसम्म त्यो समुदायलाई विशेष प्राथमिकता राज्यले गर्नुपर्छ। किन राज्यले नै त्यसलाई सपाङ्ग र अपाङ्ग बनाएको होइन, त्यसलाई कमजोर र बलियो बनाएको, त्यसले गर्दा राज्यले विशेष व्यवस्था दिनुपर्छ भन्ने कुरा यदि समानता भएको खण्डमा यसलाई राखिरहनुपर्छ होइन, अन्त्य गर्नुपर्छ। त्यसले गर्दा के भन्दाखेरि मानव विकास सूचाङ्कले के कुरा प्रमाणित गर्छ भन्ने कुरा हो। मानव विकास सूचाङ्कले अब चाहिँ यो समानुपातिक अन्त्य गर्नुपर्छ, समावेशी अन्त्य गर्नुपर्छ, आरक्षण अन्त्य गर्नुपर्छ, विशेष अधिकार अन्त्य गर्नुपर्छ भन्ने प्रकारको त्यो प्रमाणित गर्छ भने ठिकै छ, त्यसलाई स्वीकार्नुपर्छ फेरि होइन। मानव विकास सूचाङ्कले अझै असमानता छ है भनेपछि त्यो स्वीकार्नुपर्ने र राज्यले त्यसलाई त्यो मोडेलमा जानुपर्छ भन्ने कुरा होइन र हुन सक्दैन। अर्को कुरा कहाँनिर हो भन्दाखेरि फेरि कतिपय मानवको, कतिपय विशेषज्ञहरूको, कतिपय राजनीतिज्ञहरूको, कतिपय पार्टीको के हुनसक्छ भन्दाखेरि समान प्रतिस्पर्धा होइन, अब त यो हामी समान भएपछि प्रतिस्पर्धा भन्ने कुरा हुनसक्छ नि होइन। अब मानव विकास सूचाङ्कले नै असमानता छ भन्ने कुरा गरिसकेपछि असमानता र असमानता बिचको समान प्रतिस्पर्धा हुन सक्दैन होइन, अथवा सपाङ्ग र अपाङ्ग बिचको समान प्रतिस्पर्धा हुन सक्दैन होइन। यहाँ अपाङ्ग र सपाङ्ग छ है, बलियो र कमजोर छ है, एउटा हिस्सा यस्तो छ कि राज्यको पहुँचमा अझै पुग्न सकेको छैन, अभिवृद्धि गर्न सकेको छैन है, अझै वो एउटा सशक्तिकरण हुन सकेको छैन भन्ने कुरा मानव विकास सूचाङ्कले पुष्टि गर्ने होइन। अनि उसले गर्ने राज्यले गर्ने क्रियाकलापमा समान प्रतिस्पर्धा गर्ने भन्ने कुरा गरिसकेपछि व्यवहार र सिद्धान्तको बिचको तालमेल मिल्न नमिलेको कुरा प्रमाणित गर्नुपर्छ। त्यसको निम्ति के हो भन्दाखेरि सिद्धान्त चाहिँ असमानता छ भने बुझ्नुपर्छ, असमानतालाई समानतामा ल्याउने निम्ति विशेष प्राथमिकता दिने व्यवस्था राज्यले गर्नुपर्छ, व्यवहार त्यो पुष्टि गर्नुपर्छ त्यहाँ। त्यसले गर्दा अब त्यो बहसको विषय छैन अझै। तपाईँले भने जस्तै के त भन्दाखेरि अझै के त भन्दाखेरि अब समान प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा छैन। त्यो यो नीति तथा कार्यक्रमले कता कता यात्रा झल्काएको हुनाले पनि होइन, यसो मेरो के हो, मौन समर्थन त हो नै होइन, त्यो त्यस राज्यको ध्यान आकर्षण गर्ने कुरा पनि हो होइन। त्यसले गर्दा यो कुरामा म सहमत छैन। असमानताका बिचमा समान प्रतिस्पर्धा हुनुपर्छ भन्ने कुरामा मेरो सहमति छैन। तर मेरो सहमति के आउँछ भने असमानताहरूलाई समानतामा ल्याउने निम्ति विशेष प्राथमिकता दिएर असमानतालाई समानतामा ल्याउनुपर्छ र त्यसको निम्ति राज्यले त्यो ढङ्गले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा मेरो समर्थन छ, मेरो राय त्यो छ।
नीति तथा कार्यक्रममै दलितहरूलाई चाहिँ पाखा लगाउने काम भयो होइन, त्यो तपाईँ आफैले पनि भन्नुभयो। संविधानमा भएका जति पनि प्रावधानहरू छन् त्यो प्रावधानलाई पनि कुल्चिने काम भएको छ, तपाईँ आफै यो कुरा समर्थन गर्नुहुन्छ होइन। संविधानमा दलितहरूका मुद्दाहरूलाई एडजस्ट गरे पनि व्यवहार त लागू भएको छैन र सरकारकै नीति तथा कार्यक्रममा चाहिँ दलितहरूलाई चाहिँ बाइपास गर्ने काम भयो। अब बन्ने बजेटमा चाहिँ दलितहरू अटाउलान्, अर्थात् दलित मैत्री बजेट आउनेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
पहिलो कुरा त अब यो नीति तथा कार्यक्रममा 100% के हो भने दलितहरू, विपन्नहरू, पछाडि परेको समुदायहरूलाई उपेक्षा गरिएको छ भन्ने कुरा त होइन नै होइन। केही कुरा सम्बोधन भएको छ, तर चाहे जति, हुने जति, सक्ने जति होइन, आवश्यकता भए जति हो सम्बोधन नगर्दाखेरिको कुरा मात्रै हो होइन। तर अब नीति तथा कार्यक्रमले सबै कुरा फेरि एउटा व्याख्यात्मक ढङ्गले सम्बोधन गर्छ भन्ने कुरा होइन होइन। केही झलक त देखाएको छ होइन। विपन्नहरूलाई र भनौँ न सामाजिक सशक्तिकरण गर्ने कुरा, विपन्नलाई प्राथमिकता दिने कुरा, लोक कल्याणकारी राज्य र समाज को व्यवस्थापन गर्ने कुरा होइन त के गरेको छ होइन। त्यसपछि भनौँ न दलित लगायत होइन सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्ने कुराहरू होइन, तिनी कुरा के सम्बोधन गरेको छ होइन। त्यसले गर्दाखेरि अब त्यो नीति तथा कार्यक्रम कुरा भयो। नीति तथा कार्यक्रमका कुराहरूमा फेरि सबै कुरा समाजको सबै चित्र ऐना होइन, अब समाज जनताले बुझ्ने गरी होइन अंश अंशमा आउनु बोल्नुपर्छ भन्ने होइन होइन। अब त्यसलाई चाहिँ अब योजनामा जस्तो बजेटमा कसरी अभिव्यक्त हुन्छ भन्ने कुरा हो, त्यो बाँकी छ। त्यसलाई मैले के परिकल्पना गर्छु भने होइन, बजेटमा शिक्षाको क्षेत्रमा दलितहरूलाई निःशुल्क शिक्षाको व्यवस्था गरियोस् भन्ने कुरा हो, जो संविधानले व्यवस्थापन गरिरहेको छ होइन। जबकि अब दलितहरूलाई दलित सुकुमाई छ होइन, भूमिहीन दलित भनिएको छ, विशेष प्राथमिकता दिने खोजिया छ त्यहाँ होइन। सुकुम्बासी एकातिर भनिएको छ, भूमिहीन दलित एकातिर भनिएको छ होइन। भूमिहीन भनेको नै सुकुम्बासी, सुकुम्बासी भनेको नै भूमिहीन हो होइन। त्यो परिभाषा त फरक गरिएको छ, तैपनि दलितलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने उद्देश्यले त्यो गरिएको छ। अब दलितहरूलाई संविधान बनाउँदाखेरि उत्पीडित समुदायको दलितहरूको के भावना थियो भने एकपटकको लागि राज्यले पुग्ने गरी दलितलाई जग्गा दिनुपर्छ र समस्या भूमिहीनको समस्या हल गर्नुपर्छ, सुकुम्बासी समस्या हल गर्नुपर्छ भन्ने कुरा त्यो संविधान लेखनकै प्रक्रियामा त्यो अन्तर्यमा त्यो रहेको अवस्था हो होइन। त्यसले अब यसलाई नेतृत्व कार्यक्रममा अब भूमिहीनता भन्यो, बजेटले कसरी अभिव्यक्त गर्छ भन्ने कुरा एउटा कुरा भइहाल्यो, त्यो बाँकी नै छ त्यो कुरा होइन। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य क्षेत्रमा कानुन बनाएर कानुन बमोजिम निःशुल्क शिक्षाको स्वास्थ्यको व्यवस्था गर्ने भन्ने कुरा भनौँ न अब संविधानमा छ हुँदाखेरि अब दलित लगायत पछाडि परेका समुदायलाई निःशुल्क स्वास्थ्यको व्यवस्था कसरी गर्न सक्छ त त्यो होइन। त्यो विशेष व्यवस्था के ल्याउँछ त्यो हेर्न बाँकी छ होइन। त्यसपछि अन्य दलितहरूका जुन एउटा परम्परागत सिप कलाहरू छन् होइन, जो सिपको पुँजी छ त्यो संरक्षण, विकास र आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने संविधानले व्यवस्था गरेको छ। त्यो नीति तथा कार्यक्रमले भनौँ न एउटा आर्थिक रूपमा सशक्तिकरण गर्ने भनेको भने तापनि त्यो बजेटमा कसरी आउँछ त्यो हेर्नु बाँकी छ। त्यसले गर्दा कुरा कहाँनिर हो भने अब आर्थिक रूप पछाडि परेका, सामाजिक रूप पछाडि परेका, शैक्षिक रूपले पछाडि परेका होइन कमजोर शक्तिलाई होइन संविधानले संविधानको धारा 40 का 7वटा उपधाराहरू जो छन् नि होइन, उपदफाहरू जो छन् त्यो उपदफाहरूले राम्रोसँग सम्बोधन व्यवस्थापन गरेको छ होइन। अनि संविधानको धारा 24 ले होइन विभेद उन्मूलन गर्नुपर्छ भनेर 5वटा भनौँ न एउटा के गरेको छ भने तपाईँको भनौँ न उपदफाहरू स्पष्ट गरेको छ होइन। त्यो गरिसकेपछि त्यसको रिफ्लेक्स होइन हाम्रो नीति कार्यक्रम, हाम्रो के त यो बजेटमा, योजनामा र हाम्रो अन्य कानुनहरूमा होइन कसरी भइरहेको छ भन्ने कुरा हामी नजिकबाट हेरिरहेका छौँ होइन। त्यसले अहिले पनि अब म आशावादी के छु भन्दाखेरि यो योजनामा दलितहरूका समस्यालाई सम्बोधन गर्ने गरी अनि भएका संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्ने गरी, अनि समाजमा भएका हरेक विकृति विषयलाई अन्त्य गर्ने गरी राज्यले गम्भीरतापूर्वक ढङ्गले नीति तथा कार्यक्रम र बजेट विनियोजनका प्राथमिक सिद्धान्त हुँदै आएर के गर्ने भन्दाखेरि यो विनियोजित बजेटमा पनि त्यो आउँछ भन्ने कुरामा मैले आशा लिएको छु।
एउटा यस्तो समय थियो जुन समयमा नेकपा माओवादी चाहिँ अत्यन्तै क्रान्तिकारी पार्टी, आम शोषित पीडित दलित समुदायका लागि, अल्पसंख्यकका लागि होइन, र जति पनि भई मान्छेहरू छन् ती भई मान्छेहरूको मुक्तिका लागि चाहिँ माओवादी चाहिँ अत्यन्तै क्रान्तिकारी देखिन्थ्यो। र माओवादीले दलितको मुक्ति गर्छ होइन, शोषित पीडितहरूको मुक्ति गर्छ भन्ने विश्वास गरेर आम शोषित पीडित समुदायहरू चाहिँ माओवादी पार्टीमा लामबद्ध भएको पनि देखिन्थ्यो। तपाईँ पनि त्यही आन्दोलनमा हुनुहुन्थ्यो कुनै समय, र अहिले एमालेमा हुनुहुन्छ। एमाले दलित तथा आम शोषित पीडितहरूको मुक्ति गर्छ भनेर माओवादीको विश्वास नगरेर त्यता लाग्नु भएको हो कि वास्तविकता के हो, अलिकति बताइदिनु न।
तपाईँले भने जस्तै एउटा जमिएको पोखरीमा ढुङ्गा हानेर सामाजिक तरङ्ग पैदा गर्ने कुरामा माओवादीले जुन प्रकारको आन्दोलन गर्यो हैन, सशस्त्र विद्रोह गर्यो, त्यसले जमिएको पोखरीमा ढुङ्गा हानेर एउटा तरङ्ग पैदा गर्ने काम त गरेकै हो। त्यो भनेको जागरण पैदा गरेको हो हैन, र एउटा समाजलाई अग्रगतिमा लैजान निम्ति महत्त्वपूर्ण पहल गरेको हो, जनजागरण गरेको, यसलाई हामी नजरअन्दाज गर्नु हुँदैन र एउटा यसलाई कमजोर ठान्नु पनि हुँदैन। त्यो कुरा एउटा। अरू कुरा तपाईँले प्रश्न गर्नुभयो, अब जुन ढङ्गले अहिले त्यो त एउटा चरण कुरा थियो। के चरण कुरा थियो भन्दाखेरि जति बेला माओवादीले हैन र एमाले पार्टी, नेपालका कम्युनिस्ट पार्टीहरू जो छन् उनीहरूको रणनैतिक योजना, लक्ष्य, उद्देश्य, सिद्धान्त एउटै छ हैन, त्यसमा कुनै फरक छैन। सिद्धान्त एउटै हुँदाहुँदै पनि, लक्ष्य एउटै हुँदाहुँदै पनि, उद्देश्य एउटै हुँदाहुँदै पनि, पुग्ने बाटो एउटै हुँदाहुँदै पनि उनीहरूको केही कार्यनीति फरक हुन्, फरक मात्रै थिए। त्यो एमालेको होस्, त्यो माओवादीको होस्। माओवादीको कार्यनीति के थियो भन्दाखेरि सशस्त्र भनौँ न हतियारबाट सत्ता कब्जा गर्ने थियो, बुलेटबाट सत्ता कब्जा गर्ने भनौँ न माओवादीको थियो भने अब शान्तिपूर्ण प्रतिस्पर्धाबाट अथवा ब्यालेटबाट कम्युनिस्ट सत्ता कब्जा गर्ने एमालेको थियो। यो मात्रै बाटो फरक थियो, लक्ष्य त एउटै थियो नि त हैन। त्यो भएपछि अब कुरा कहाँनिर हो भने माओवादीको कार्यनीति, माओवादी हिजो फरक किन भयो भन्दाखेरि उसको कार्यनीति फरक थियो, एमाले फरक किन थियो भन्दाखेरि उसको कार्यनीति फरक थियो हैन। उसको ब्यालेट कार्यनीति थियो, माओवादीको बुलेट कार्यनीति थियो। आज आएर शान्ति, वीर शान्ति प्रक्रिया हुँदै, वीर शान्ति सम्झौता हुँदै, अन्तरिम संविधान हुँदै आज 2072 सालको संविधानसम्म आउँदाखेरि माओवादीको कार्यनीति कहाँ आयो भन्दाखेरि अब ब्यालेटको कार्यनीतिमा आयो पनि एमाले जुन प्रकारको कार्यनीति लिएको थियो नि त्यही कार्यनीतिमा माओवादी प्रवेश गर्यो भन्दाखेरि अब कार्यनीति फरक नभइसकेपछि यहाँ एमाले भन्नुपर्ने, यहाँ माओवादी भन्नुपर्ने कुरा छैन हैन। एउटा कुरा। अरू कुरा विचार के हो त? के माओवादी अब विद्रोह गर्छ त? त होइन, छैन हैन। अनि माओवादीले फेरि अब कार्यनीति आफ्नो कार्यनीति बदल्छ त? त्यो पनि छैन हैन। त्यो बहस गरौँ न हुँदाखेरि अब त्यो भएको कारणले गर्दा के त भन्दाखेरि नेकपा एमाले र नेकपा माओवादी एउटै कार्यनीति भएको हुनाले, एउटै उद्देश्य भएको हुनाले, संविधान निर्माण, संविधानको कार्यान्वयन गर्ने मात्रै उनीहरूको के त दीर्घकालीन रणनीति भएको हुनाले के हो भन्दा समाजवाद उन्मुख जनवादको संविधान हैन लाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरा भएको हुनाले हैन अब कार्यनीति रूपमा वैचारिक ढङ्गले पनि फरक छैन। एउटा कुरा त्यो फरक नभएको हुनाले एमाले पार्टी र माओवादी पार्टी के एकता भए 2075 सालमा हैन। एकता भइसकेपछि अनि अगाडि बढ्यो, बढिसकेपछि अब मैले उतातिर भनौँ न अब वैचारिक ढङ्गले त फरक छैन कोही हैन। भावनात्मक ढङ्गले अथवा तपाईँले भने जस्तै हिजो माओवादीमा तपाईँ लामो समयमा यात्रा गर्नुभयो, एउटा भनौँ न मुक्ति या मृत्यु कसम खाएर अगाडि बढ्नुभयो हैन, ज्यानलाई जोखिम राखेर सशस्त्र विद्रोहमा तपाईँ सहभागी हुनुभयो, अहिले बाँच्नुभयो र तपाईँ भनौँ न अब एमाले हुनुभयो अथवा काङ्ग्रेस हुनुभयो अथवा माओवादी हुनुभयो, यो त्यो पार्टी रोज्नुभयो हैन, अहिले यो सांसद हुनुभयो हैन भन्ने कुरा छ होला हैन। तर समाज रूपान्तरण गर्नको लागि मुक्ति र मृत्यु कसम खाएर अगाडि बढेको, यो संसद हुन लागि, केन्द्रीय सदस्य हुन लागि अथवा यो पदमा आउन लागि त्यो लक्ष्य थिएन।
त्यो परिकल्पना थिएन, समाज रूपान्तरण थियो, मुक्ति या मृत्यु कुरा थियो त्यति बेला होइन। त्यति बेला त्यो सही थियो, त्यो गलत थियो म भन्नमा चाहँदैन होइन। तर अब शान्ति प्रक्रिया आइसकेपछि, यहाँसम्म आइसकेपछि अब त्यो रहेन, त्यो छैन। अब हामी सबै के छौँ भन्दाखेरि अब भनौँ न एमाले भए पनि, माओवादी भए पनि, अरू कुनै कम्युनिस्ट भए पनि होइन, चुनावी प्रक्रियाबाट, ब्यालेटको प्रक्रियाबाट नै प्रतिस्पर्धात्मक ढङ्गले यो व्यवस्थाको सुदृढीकरण, यो व्यवस्थाको रक्षा, यो व्यवस्थाको कार्यान्वयन गर्ने बाटो बाहेक अर्को बाटो छैन। त्यसले गर्दाखेरि अब दुईटा कम्युनिस्ट पार्टीहरू एकता भए, अब के त भन्दाखेरि तपाईँ त अदालती प्रक्रियाबाट आफ्नो पार्टी फर्के, म चाहिँ नेकपाबाट माओवादी हुन चाहिनँ होइन। त्यो सैद्धान्तिक रूपमा पनि, त्यो कार्यनीतिक रूपमा पनि, र नेपालको मूल एउटा कम्युनिस्ट पार्टीको मूल प्रवाह बोकेको पार्टी होइन, एउटा मूल पार्टीको रूपबाट हेर्दाखेरि पनि मैले के चाहिनँ भन्दाखेरि भनौँ न उता जान चाहिनँ। किन मूल पार्टी भन्ने कुरा होला भन्दाखेरि अब भनौँ न पार्टी रूपमा मूल पार्टी जस्तै सूर्य चिन्ह, सूर्य चिन्हलाई हान्ता भएको हो नि त होइन। सूर्य चिन्ह पनि नेकपा एमालेमा आउनु, 60% नेपाल कम्युनिस्ट पार्टीको नेकपाको 60% हिस्सा एमालेमा रुनु होइन हुँदाखेरि मूल पार्टी त यो भयो नि त हरेक कुराले हेर्दाखेरि। त्यसकारण म मूल पार्टीबाट, मूल प्रवाहबाट, मूल पार्टी मूल प्रवाहबाट म चाहिँ नेकपा माओवादीमा नफर्केको अवस्था हो। तर वैचारिक ढङ्गले के भिन्नता हुन्थ्यो भने म बहस गर्थेँ, अथवा त्यो मेरो त्यो रोजाइ विषय हुन्थ्यो, अथवा यो माओवादी पार्टी फरक पार्टी हो है होइन भन्ने वैचारिक ढङ्गले पनि, सैद्धान्तिक ढङ्गले पनि होइन, त्यसको राजनीतिक ढङ्गले पनि होइन म फरक देख्थेँ भने म माओवादी पनि हुन सक्थेँ, उता जान पनि सक्थेँ।
भनेपछि ठुलो
त वैचारिक ढङ्गले पनि, राजनीतिक ढङ्गले पनि होइन, सैद्धान्तिक ढङ्गले पनि होइन, र एउटा मूल प्रवाहको पार्टीको हिसाबबाट पनि मैले फरक नदेख्दाखेरि होइन म त अब भनौँ न नेकपा एमाले नै सही पार्टी हो, अहिलेको सन्दर्भमा सही हो भन्ने कुरा बुझेर म यहाँ यतै उता नभएर यतै बसेँ, यता पुनः फर्केको अवस्था मात्रै हो। अथवा मैले अब त्यसलाई अर्को भाषामा मूल प्रवाहको पार्टीभित्रमा रहेको छ, मैले के कमजोरी गरेँ होइन, कमजोरी केही पनि गरेको छैन मैले त। अब तपाईँले भने कतिपय कमजोरी गरी भन्ने क्वेसन त छ, तपाईँले भन्नु भएन होइन, ए तपाईँ एमालेमा जान कमजोरी गर्नुभयो भन्ने कुरा हिजो कुरा थियो। हिजो एमालेलाई हामीले संशोधन पार्टी भन्थ्यौँ, एमाले परिवर्तन माओवादीलाई उग्रवादी भन्थ्यो, त्यो हिजो कुरा थियो होइन, हिजोको राजनीतिक कुरा थियो होइन। आज को उग्रवादी को भनौँ न अब संशोधनवादी, हामी सबै संशोधनवादी हो भने संशोधनवादी सबै हौँ त हामी होइन, अरू कोही छैनौँ त। त्यसले कुरा कहाँनिर भन्दा अब यहाँ नेपाल कम्युनिस्ट पार्टीभित्र हाम्रो बहसका कुराहरू हुन सक्छन्। के त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको गठनको प्रक्रिया के हो, कुन उद्देश्य कुन लक्ष्यका आधारमा भएको हो होइन, उसले गर्न खोजेको कुरा के हो होइन, तिनी कुरा कति कमी हुन्छन् भने बहस गर्ने कुरा हो, छलफल गर्ने कुरा हो। या त कमी एमालेमा होस् या त माओवादी कम्युनिस्ट पार्टीभित्र भनौँ, कम्युनिस्ट आन्दोलनभित्र भनौँ न, बहस गर्ने कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि के हो, अब त्यो मैले अहिले यो एमाले समाज रूपान्तरण गर्दैन होइन, समाज रूपान्तरण पक्षमा छैन भन्ने पक्षमा छैन, किनभने यसले पनि समाज रूपान्तरणको एजेन्डा बोकेर अगाडि बढेको छ, त्यो सिद्धान्त बोकेर अगाडि बढेको छ, त्यो दृष्टिकोण बोकेर अगाडि बढेको हुनाले यसले चाहिँ अगाडि बढ्न सक्दैन भन्ने पक्षमा म छैन। त्यसै मैले यसलाई समर्थन गरेको छु। यसमा केही कमी कमजोरी हुन्छन् भने त्यो बहस छलफल गरेर पार्टीलाई रूपान्तरण गर्ने पक्षमा म पनि छु।
तपाईँ आफै पनि लामो समयदेखि दलित मुक्ति आन्दोलनमा सक्रिय हुनुहुन्छ। जातीय तथा वर्गीय मुक्तिका लागि भन्दै जनयुद्धमा होमिनु भएको थियो तपाईँ, होइन? दलित विकास समितिको कार्यकारी निर्देशकको एउटा पद सम्हालेर तपाईँले लामो समयसम्म दलितको लागि भनेर विभिन्न कामहरू पनि गर्नुभयो, थुप्रै काम गर्नुभयो। अहिले नेकपा एमालेको संसद पनि भइसक्नु भएको छ। सांसद भइसकेपछि राजनीतिक रूपमा चाहिँ तपाईँले एउटा उचाइ प्राप्त गर्नुभएको छ। तपाईँले व्यक्तिगत रूपमा एउटा राजनीतिक उचाइ प्राप्त गर्दै गर्दाखेरि चाहिँ दलितहरूले चाहिँ कहिले उचाइ प्राप्त गर्छन्, दलितका मुद्दाले चाहिँ कहिले उचाइ प्राप्त गर्न सक्लान्?
पहिलो कुरा त यो व्यवस्थाले, यो आन्दोलनले, यो संविधानले, यी पार्टीहरूले होइन, यो सरकारले होइन केही दलितको लागि केही गरेको छैन भन्ने कुरा होइन होइन। आन्दोलन आफैमा परिवर्तन हो होइन। त्यो आन्दोलनको जगबाट जन्मिएको संविधान आफैमा परिवर्तनकारी छ। त्यो संविधानलाई आधार बनाएर बन्ने कानुनहरू आफै परिवर्तनकारी छ। त्यो संविधानलाई, त्यो के त भन्दाखेरि कानुनलाई कार्यान्वयन गर्ने सरकार आफै परिवर्तनकारी छ र त्यसका पछाडि परिवर्तन हुँदै आएको अवस्था पनि छ है। हामीले यो दलितले केही प्राप्त गरेका छैनन् होइन, केही विकास भएको छैन भन्ने कुरा होइन। एउटा कुरा एउटा त याद हामीले गरौँ, समाजमा होइन जातीय कारणले छुवाछुतको कारणले मान्छेले मान्छेलाई मार्ने गरिन्थ्यो। कत्रो ठुलो खाडल थियो, ठुलो विभेद थियो होइन, ठुलो अपमान थियो, ठुलो हिंसा थियो। तर राज्यले स्वीकार्य गरेको थिएन कि यो कुन अपराध हो भने स्वीकार्य थिएन कि होइन, यो कुन अपराध हो, के दण्ड दिने स्वीकार्य थिएन। त्यति बेला जसले बढी विभेद गर्यो नि उसकै सम्मान हुन्थ्यो, उसकै भनौँ न दर्जा बढ्थ्यो। जो जति अपमान भयो नि उही नै के तल भनौँ न पिँधमा धासिन्थ्यो भने आज त्यो व्यवस्थाबाट, त्यो चिन्तनबाट, त्यो संस्कारबाट धेरै माथि उठ्या छ नि त। अहिले संविधानले व्यवस्था गर्यो कि जातीय छुवाछुत विभेद भनेको सामाजिक अपराध हो भन्ने कुरा समाजले अपराधी घोषणा गरिसक्यो। हिजो अपराध घोषणा गरेको थिएन नि त। यी जातीय छुवाछुत विभेदले मान्छे मरेको छ, विभेद ठुलो विभेद छ, ठुलो हिंसा छ, अपमान छ, तर त्यसलाई कुनै अपराध किटन गरेको थिएन होइन। अहिले यो संविधानले व्यवस्थाले के गर्यो, अपराध किटन त गर्यो नि, सामाजिक अपराधी भनेर घोषणा गर्यो नि, त्यसलाई दण्डित गर्ने 2068 को कानुन त बन्यो नि। आज त्यो कानुन, त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरामा हरेक पुलिस अड्डाहरूमा दलित सेल त बन्न सफल भएको छ नि। आज कसैले पनि होइन जातीय छुवाछुत विभेदका घटनाहरूलाई होइन उठाउँछ भने राष्ट्रिय मानवाधिकार अनि हरेक भनौँ न सरकारका संरचनाहरू होइन अनि मिडियाहरू होइन त अग्रसर भएर अगाडि आउने देखेका छौँ। यो पनि एउटा समाज परिवर्तनको एउटा अभियान त हो नै होइन। त्यसपछि यत्र आएर दलितहरू त्यो हिजोको अवस्थामा त छैनन् होइन, हिजोकै अवस्थामा पीडित त छैनन् होइन, त्यसबाट माथि उठेका छन् र मुक्ति प्राप्त गरेका छन् भन्ने कुरा एउटा प्रमाण हो। दोस्रो प्रमाण, हिजो मैले पहिले भनिसकेँ शिक्षा प्राप्त गर्ने कुरा वञ्चित थिए होइन, आज शिक्षा खुलेआम शिक्षा प्राप्त गर्ने ठाउँमा त पुग्यो नि त। यद्यपि प्रतिस्पर्धा छ, मैले पहिले भनेको छैन, आर्थिक सङ्कट छ, सामाजिक केही मूल्य मान्यता छन् अझै होइन, पूर्ण रूपमा छ भन्ने होइन, तर हिजोको परिवेशबाट हामी धेरै माथि शिक्षाबाट माथि उठिसक्यौँ। हिजोको परिवेशबाट आर्थिक रूपमा पनि केही माथि उठिसक्यौँ होइन, उठिसक्यौँ। हिजोको परिवेशमा रोजगारीको क्षेत्रमा पनि केही माथि उठिसक्यौँ होइन, दलित उठिसके। यो पनि कहाँनिर हो भन्दाखेरि सामाजिक रूपमा पनि माथि उठिसके होइन, सामाजिक मूल्य मान्यता छ त अहिले। अब जाति विभेद गर्ने मान्छे त अब समाजबाट घृणित हुँदैछ होइन। अब जाति विभेदमा परेको छु भन्ने मान्छे हिजो अपमानित थियो, आज गर्ने मान्छे घृणित हुँदैछ, गर्ने मान्छे दण्डित हुँदैछ होइन, विभेद गर्ने मान्छे दण्डित हुँदैछ भने त अब एउटा भनौँ न समाज त अरू ढङ्गले एउटा ढङ्गले विकास त भयो नि त, परिवर्तन त हुँदै गइरहेको छ नि, अथवा मुक्ति त प्राप्त गरिसकेको छ नि। त्यसले गर्दाखेरि हामीले के सोच्नु हुँदैन भने केही परिवर्तन भएको छैन भन्ने कुरा होइन, धेरै परिवर्तन भइसकेको छ। तर अपेक्षा अनुसार, आवश्यकता अनुसार अझै पनि राज्यले अझै ध्यान आकर्षण गर्नुपर्छ अनि गम्भीरतापूर्वक सोच्नुपर्छ, विशेष प्राथमिकता दिनुपर्छ भन्ने कुरा मात्रै हो होइन। तर अझ पुगेको छैन भन्ने कुरा मात्रै हो। त्यसले गर्दा के हो भने हिजोभन्दा धेरै परिवर्तन भइसकेको कुरा हामीले बुझ्नुपर्छ। एमाले, अन्य पार्टी एमाले पनि अझै भने परिवर्तन गर्न सक्छ त भन्ने कुरा जो तपाईँले ल्याउनु भयो होइन। त्यसले गर्दाखेरि अब यो परिवर्तन गर्नको लागि होइन नेतृत्व कार्यक्रम बनेका छन् होइन, नबनेका बनाउनुतिर हामी लाग्नुपर्ने कुरा हुन्छ होइन। अब अहिले पनि हेर्दाखेरि संसदमा 17 जना प्रतिनिधित्व छौँ, हामी दलितकै छौँ होइन। राष्ट्रिय सभामा पनि अब 8 जना हुनुहुन्छ होइन, प्रतिनिधि सभामा 16-17 जना छौँ होइन। यो त दलितको मात्रै कुरा भएन, यता मैले पहिले पनि भने कि अब चाहिँ यो साझा मुद्दा भएको हुनाले होइन, एउटा यो अब एउटा राष्ट्रिय मुद्दा भएको हुनाले उत्पीडित जाति क्षेत्र लिङ्ग वर्गका मुद्दाहरूलाई पनि नउठाइकन के आउन सक्दैन भन्दाखेरि अब भनौँ न एउटा ढङ्गले एउटा समाजले त्यो प्रकारको धैर्यतै पाउँदैन नि त होइन। सबै राजनीतिक पार्टीहरूले पनि यो सोच्नुपर्ने कुरा हुन्छ, उठाउनु पर्ने कुरा हुन्छ होइन। अब एउटा प्रकारले एउटा आत्मसात गर्नुपर्ने कुरा हुन्छ त्यहाँ। त्यसले गर्दा कुरा कहाँनिर हो भने अब यो पार्टीले यो सरकारले मात्र नभएर यो एउटा सरकारले मात्रै सम्भव छैन, सिङ्गो देश लाग्नुपर्ने कुरा हुन्छ कि आफूमाथिको भारलाई अन्त्य गर्ने निम्ति, आफू टाउकामा रहेको कुसंस्कारलाई अन्त्य गर्ने निम्ति बुद्धिजीवी होस्, शिक्षित व्यक्ति होस्, वैज्ञानिक होस्, दार्शनिक होस् होइन, साहित्यकार होस्, पत्रकार होस्, राजनीतिक पार्टी होस्, राजनीतिक दलहरू होस् होइन, सरकार होस् होइन, विभिन्न सरकारी गैर सरकारी संस्थाहरू हुन् होइन, जसले समाज परिवर्तन गर्न चाहन्छन् होइन, विभिन्न भनौँ न मिडियाकर्मी होस् होइन, सबै लाग्नुपर्ने कुरा हुन्छ नि। यो त भनौँ न हिजो दास प्रथा थियो, दास प्रथा अन्त्य गर्ने निम्ति सिङ्गो राष्ट्र लाग्यो, विभिन्न कुप्रथाहरू थिए, त्यो अन्तिम राष्ट्र अगाडि लाग्यो होइन। जातीय छुवाछुत कुरा होस्, समाजले विभेद गर्ने कुरा होस् अथवा असमानता खडा गर्ने कुरा होस् होइन, सिङ्गो राष्ट्र एकमत भएर अगाडि बढ्नुपर्छ। पर्खिनु पर्ने धेरै छैन। अब भनौँ न एउटा समुदाय पनि जागरुक भयो नि त होइन, जो समुदायलाई आवश्यक थियो त्यो समुदाय पनि जागरुक भइरहेछ होइन। पहिलो कुरो त त्यो समुदाय जागरुक नहुन्जेलसम्मलाई फेरि समस्याको समाधान हुँदैन, त्यसले गर्दा त्यो पनि जागरुक भइसकेको अवस्था हो। त्यसले गर्दाखेरि अब विगत जस्तै छ भन्ने नभएर धेरै परिवर्तन छ भन्ने कुरातिर हामी बुझेर अझै पनि अब जति चाहेका छौँ त्यति हुन सकेको छैन, तर परिवर्तन भएको छ भने बुझ्नुपर्छ।
हामी अन्तिममा छौँ। तपाईँ रुकुम पश्चिमबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएको छ। तपाईँको आफ्नै गृह जिल्लामा चाहिँ जातकै आधारमा केही वर्ष अगाडि नवराज विक लगायत 6 जना होनहार युवाहरूको चाहिँ हत्या भएको थियो। भर्खरै त्यो हत्याको विषयमा चाहिँ अदालतले फैसला गर्दै गर्दा त्यो हत्याको कारण चाहिँ जातीय विभेद होइन भन्ने खालको एउटा फैसला गरेको छ। यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
पहिला यो कुरा धेरै पुरानो कुरा पनि भइसक्यो होइन। अब एउटा कुरा यो जाति विभेदको कारणले यो घटना भएको होइन भन्ने कुरा अब अदालतले कसरी फैसला गर्यो त्यो अदालतले बुझ्ने कुरा भयो होइन। अदालतको त्यो पूर्ण पाठ हामीले अब प्राप्त गर्न सकिरहेका छैनौँ, अध्ययन गर्न पनि सकिरहेका छैनौँ होइन। त्यसकारण अब त्यो अदालतले कुन परिभाषामा कुन व्याख्यामा होइन त्यो कुरा बाहिर मिडियामा आए जस्तै गरेर अब त्यो तथ्य त मसँग छैन होइन। मिडियामा आएको कुरालाई आधार मानियो भने होइन, अब उसले यो जातीय छुवाछुत विभेदको कारणले यो घटना होइन भन्ने कुरा अदालतले गर्यो रे भन्ने कुरालाई आधार मानियो भने होइन, त्यो सत्य होइन, त्यसमा म सहमत छैन। यसको घटना चाहिँ हिंसात्मक भयो होइन, नरसंहारै भयो होइन। अब नरसंहारको जातीय छुवाछुत घटना चाहिँ अलिक बढी र नरसंहारको घटना चाहिँ कमी भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अदालतले नै त्यो नरसंहार त्यो प्रकारको घटनालाई शीर्ष बिन्दुमा राखेर उसलाई जिल्ला अदालतले गरेको फैसलालाई सदर गर्ने गरी होइन, अब उसलाई दण्ड सजाय गरेको कुरालाई म अब सम्मान गर्न चाहन्छु। तर घटनाको प्रकृतिलाई उसले जातीय विभेद कारणले होइन भन्ने कुरा गर्यो भन्ने कुरा जो छ होइन, त्योमा असहमति जान चाहन्छु मेरो दृष्टिकोणमा। किनभने घटनाको प्रकृति नै त्यो विभेदै छ होइन। यदि त्यो ठाउँमा गैर दलित हुन्थ्यो भने त्यो घटना घट्दैन थियो होला सायद। गैर दलितको बिचमा प्रेम सम्बन्ध हुन्थ्यो भने होइन, त्यो घटना गर्दैन थियो। सम्मान स्वरूप के गरिन्थ्यो भने त्यसलाई व्यवस्थापन गरिन्थ्यो अथवा विवाहमा रूपान्तरण हुन्थ्यो होइन, त्यसलाई सम्मान गरिन्थ्यो, व्यवस्थापन गरिन्थ्यो हुन्थ्यो। त्यहाँ त्यो अन्तर जातिकै कारणले गर्दाखेरि दलित र गैर दलितको बिचको एउटा प्रेम सम्बन्ध भएको कारणले गर्दाखेरि त्यो घटना भएको छ। त्यसले गर्दाखेरि यो घटनालाई त्यसबाट अलग बनाएर यसलाई चाहिँ व्याख्या गर्न सकिँदैन मेरो रिडिङमा, मेरो अध्ययनमा होइन। अब अदालतले कसरी गर्यो त्यो अदालतले जान्ने कुरा भयो। भने कि अदालतले कसरी व्याख्या गर्यो त्यो अदालतको कुरा भयो। उसको पूर्ण पाठ मैले अध्ययन गर्न सकेको छैन, पूर्ण पाठ प्राप्त भएको छैन होइन। कुन आधारमा टेकेर उसले व्याख्या गरेर उसले त्यो फैसला सुनायो होइन, त्यो अहिले मैले अदालतलाई त्यो यो गर्यो गलत गर्यो भन्ने प्रतिक्रियामा छैन होइन। तर मेरो कुरा कहाँनिर हो भने त्यो घटना चाहिँ को भित्री आशय, भित्री रूप नै विभेद नै थियो भन्ने कुरामा त्यसमा म सहमत छु।